नमस्ते, welcome छ यहाँहरूलाई क्रिस्मता चुलोमा। आज चाहिँ म एकदमै अमिलो, पिरो अनि एकदमै मिठो चटपटेको रेसिपी लिएर आएको छु हजुरहरूमाझ। एकदम यो गर्मीको मौसममा चाहिँ हामीलाई एकदम अमिलो, पिरो, एकदम टक्क चटपटे एकदमै मनपर्ने हुनाले मैले चाहिँ चटपटेको रेसिपी लिएर आएको छु। हजुरहरूले पनि मेरो रेसिपी हेरेर ट्राई गर्नुहोला अनि कस्तो हुन्छ कमेन्टमा भन्नुहोला। ल, मैले चाहिँ मजाले बनाइसकेको छु चटपटे। ल आउनुहोस्, अब सुरु गरौँ है त चटपटे बनाउनलाई। मैले चाहिँ काँक्रा, प्याज, टमाटर, धनियाँ, खुर्सानीलाई काटेर एउटा प्लेटमा लिएकी छु। अलिकति मैले आलु उसिनेर यसलाई सानसानो गरेर काटेर लिएको छु र मैले चाहिँ यसमा काँक्रा काटेकोहरूलाई राख्दैछु। काँक्रा, टमाटर, त्यसपछि प्याजलाई राखेकी छु, खुर्सानी। यसलाई चाहिँ मैले एउटा भाँडामा राखिसकेको छु। अब म यसमा स्वादअनुसार नुन राख्न गइरहेको छु। हजुरहरूले कति बनाउनुहुन्छ त्यही अनुसारले नुनलाई एड गर्नुहोला। मैले चाहिँ नुनलाई राखिसकेकी छु। त्यसपछि मैले चाहिँ यसमा छोप पिसेर राखेको छोपलाई लिएकी छु। हजुरहरूले जेको छोप पनि लिन सक्नुहुन्छ। त्यसपछि यो चाहिँ मैले एकदम स्पेसल चटपटे मसला बनाएको हो। यसको रेसिपी चाहिँ म हजुरहरूलाई कुनै दिन छुट्टै दिनेछु। र मैले सबै यसलाई मसला छोपहरू राखिसकेको छु, नुन, र यसलाई मजाले मिक्स गर्ने, चलाउने यसलाई मजाले। एकदमै मिठो हुन्छ, हामीले बाहिर खाए भन्दा पनि एकदमै मिठो अनि हेल्दी पनि हुन्छ। यसमा हजुरहरूले चना मटरलाई भिजाएर पनि राख्न सक्नुहुन्छ। त्यसपछि बदम अनि भटमासलाई पनि फ्राई गरेर राख्न सक्नुहुन्छ। मैले चाहिँ यसमा केही नराखिकन सादा बनाएको छु। र मैले यसमा एउटा चाउचाउलाई एड गरेको छु। त्यसपछि मैले चाउचाउको मसलालाई राखेकी छु। मैले चाहिँ यसमा कागती निचारेर राखेको छु। कागती निचारेर राखेको थिएँ कचौरामा। त्यसपछि मैले धनियाँलाई एड गरेँ। त्यसपछि मजाले सबै मिक्स गर्ने। हजुरहरूले चाहिँ भुजा नराखिकन यत्तिकै पनि खान सक्नुहुन्छ, अनि भुजा एड गरेर पनि खान सक्नुहुन्छ। यदि भुजा मन पर्दैन भने चाहिँ यत्तिकै पनि हामीले खाँदा एकदमै मिठो हुन्छ। यसमा कति चाहिन्छ त्यही अनुसारले भुजा राख्ने। यसलाई चाहिँ मजाले हामीले मिक्स गर्ने। हजुरहरूलाई चाहिँ अलिक बढी नै पिरो मनपर्छ भने दुलो खोर्सानी पनि मजाले एड गर्न सक्नुहुन्छ। यसमा मैले तेल राखेकी छु। तेल चाहिँ तोरीको तेल राख्दाखेरि एकदमै मिठो स्वाद आउँछ, तोरीको तेल राख्नुहोला। त्यसपछि मैले चाहिँ हल्का धुलो खोर्सानीलाई पनि एड गरेको छु, कलर पनि आउँछ, हल्का पिरो पनि हुन्छ। हजुरहरूलाई अलिक बढी नै कलरवाला कलर अनि अलिक पिरो नै मनपर्छ भने हजुरहरूले अलिक बढी नै राख्न पनि सक्नुहुन्छ। यसरी बनाएको चटपटे चाहिँ एकदमै मिठो, एकदमै स्वादिलो, एकदमै टेस्टी हुनेको साथै एकदम हाम्रो घरमै बनेको चाहिँ एकदमै हेल्थको लागि पनि एकदम राम्रो हुन्छ। ल हेर्नुहोस् त, मैले मजाले चटपटे बनाइसकेँ।
मेरो भिडियोलाई like, comment and share, subscribe गरिदिनु होला। Thank you for.
Thank you for.